Welcome back to Hemu's vlog.
New video.
Today we are here for watching movies. Now, what's the name? ए, म त धेरै जुम भएको जस्तो लाग्यो।
उमेरै भएन हाम्रो होइन, मेरो त बिहे भइसक्यो है गाइज, गोपुको हुन बाँकी छ अझै। सर्टकट थाहा साथी एयरपोर्ट जाने? ल छिटो। Hello everyone, welcome to my new video. So सबैजनालाई welcome छ मेरो युट्युब च्यानलमा। र आज चाहिँ धेरै दिनपछि मैले चाहिँ भ्लग बनाउन लाग्छु, कृपया यहाँ सबैजनाले हेरिदिनुहोस्, लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनुहोस् भन्दै लोरेडन तपाईँहरूको माझ आइसकेको छ। र आजको विशेष काम चाहिँ हाम्रो स्वस्तिका सिस्टर एन्ड मेरो दिदी आउँदै हुनुहुन्छ कोरियाबाट, अनि दिदीलाई चाहिँ हामीले लिन जानुपर्ने छ होइन एयरपोर्ट। अनि टक्क सरप्राइज दिनको लागि एउटा बुके किन्नुपर्ने छ दिदीको लागि सरप्राइज, अनि दिदीलाई एउटा ड्यु, स्पेसल ड्यु है, किनभने दिदीको सबभन्दा फेभरेट चिज भनेको ड्यु हो। त्यो ड्यु चाहिँ हामीले लगेर जानुपर्ने हुन्छ नबिर्सेर। अब दिदी चाहिँ त्यही 4 बजेसम्म पुग्नुहुन्छ भन्नुभएको थियो, म चाहिँ 10 बजे नै उठेको, अहिले चाहिँ 1 बजिसक्यो। अनि अब नुहाउने, मैले अब नुहाइधुवाइ गरेर अनि ठक्क गोपाल साथी आउँदैछन्, इक्जाम दिन गएको थिएँ। अनि म चाहिँ खानासाना सब बनाएको छु यहाँ, खानासाना बनाएर राखेको छु, साथीहरू आउँछन् अनि खाएर म र गोपाल साथी चाहिँ स्कुटीमा सर एयरपोर्ट जान्छौँ। एयरपोर्टबाट फेरि दिदीलाई पिकअप गर्छौँ। अनि भोलि दिदी र म चाहिँ हामी चाहिँ घरतिर चाहिँ जान्छौँ, किनभने सबभन्दा ठुलो विशेष काम भनेको हाम्रो दाईको बिहे छ, स्वस्तिका दिदीको दाई कृष्ण दाईको बिहे छ। सो सबैजनाले अटेन्ड गर्ने हो हामीले चाहिँ। अब तपाईँहरू पनि आउनु होला, कोही कोही चिनेको या नचिनेको भए पनि आउनु होला, तपाईँहरूलाई इन्भाइट छ मेरोबाट स्पेसल्ली। अनि त्यही हो, आफ्टर लङ टाइम पछि मैले चाहिँ भ्लग बनाउँदैछु। अब कस्तो हुन्छ के हुन्छ हेरौँ। अब साथी आइसकेपछि हामी चाहिँ निस्किँदाखेरि भेट्छौँ, नुहाइधुवाइ गरेर सिधै भेट्छु म हजुरहरूसँग जानेखेर। त्यहाँसम्मको लागि रेस्ट। गाइज हामी फाइनल्ली दिदीलाई लिन जाँदैछौँ। हाम्रो चाहिँ स्कुटीमा सर र फर्स्टमा चाहिँ हामी बुके किन्छौँ। दिदी पुगिसक्नु भयो एयरपोर्टमा, वेटिङमा हुनुहुन्छ अरे मेरो। अब हामी यहाँदेखि जान्छौँ। हाम्रो चाहिँ आजको फेरि अर्को के कुरा छ भन्दाखेरि हामीहरूले चाहिँ मुभी हेर्न जाने भनेछौँ, उनीहरूको स्वेटर। अनि हाम्रो चाहिँ त्यसको टिकट रहेछ रातिको 7 बजे। अब हामी यहाँदेखि सिधा एयरपोर्टको लागि निस्किन्छौँ, दायाँ बायाँ कतै नगएर। मैले सब सामान बोकिसकेँ, चार्जर सब बोकिसकेँ, भोलिको घरको फ्लाइट छ। ल गाइस, अब हजुरहरूलाई म बुके किन्ने पसलमा गएर भेट्छु। हामी चाहिँ आइसक्यो, हामी ठ्याक्कै बुके बन्दैछ हाम्रो। गाइस हामीहरूले चाहिँ फुल चुज गरेको यो नै हो, गुलाबको फुल। यसलाई हल्का कम हाल्दा हुन्थ्यो कि है?
अन्त राम्रो देखिन्छ यो
यो देख्दैन नि त।
ए देख्दैन त्यो?
कहीँ देखिन्न
ए ल ठिक छ, अँ ठुलै गराइदिनु सक्दो।
यो ठुलो बनाउनु मात्रै हो कि।
फर्स्ट टाइम हो बुक देखेको।
यस अँ मलाई के चाहिने हो भने बुके गर्लफ्रेन्ड। अब तिमीले पो गर्लफ्रेन्ड बनाउँछौ दिन्छौ, हल्का दिदिएको है, हल्का रमाइलो है, सिरियसमा चाहिँ नजानु कसै। उमेरै भएको छैन हाम्रो होइन, मेरो त बिहे भइसक्यो है गाइज, गोपुको हुन बाँकी छ अझै। यो चाहिँ हाम्रो दिदीको लागि लगिरहेको है, यो चाहिँ दिदीको सरप्राइज हो, दिदीलाई गिफ्ट सरप्राइज भन्दा पनि गिफ्ट भनौँ। ल बनिसकेपछि हेर्नु अब सिधा डाइरेक्ट कस्तो हुन्छ। पुरो चाहिँ बुके भइसक्यो होइन गाइज, यति हतार भएको छ कि उहाँदेखि कल आएछ क्या। अब हामी यहाँदेखि निस्किन्छौँ। दिदी चाहिँ रिसाएर फायर हुनु होला, किनभने दिदीको निन्दा पनि पुरा भएन नि त, त्यही पनि रिस आजको लागि सहनु पर्यो। गाइज हामी अघि नै निस्किनु पर्ने रहेछ है, पुग्दैनन् भनेर हो क्या यो गोपुले पुग्दैनन् भनेर हो। सर्टकट थाहा साथी एयरपोर्ट जाने? ल छिटो छिटो, ए त्यो नमिलाउ यार, ढिलो भएर अहिले मैले कति गाली खान्छु अहिले मलाई थाहा छ।
जान्छु भन्ने।
राइडर बसौँ ल निस्क्यौँ। ल गाइज अब निस्क्यौँ हामी। बुके चाहिँ एकदम बेस्ट लाग्यो मलाई त, राम्रै लाग्यो होइन। अब दिदीलाई कस्तो लाग्छ थाहा भएन, हेरौँ के हुन्छ रियाक्सन दिदीको। बुकेको रिसाएर फायर हुनुहुन्छ होला, राम्रो लाग्ला। काठमाडौँको जाम यस्तै होइन, दिदीले कल गरेर 1 घन्टा भएको रहेछ बाहिर उम्मिएको होइन। अनि यहाँको जामले गर्दा हामी हल्का ढिलो आउनु लाग्यौँ कि होइन साथी? यहाँ काठमाडौँको जामै यस्तै छ क्या। आमामा हेर्नु त यो जाम, यो हाम्रो कोटेश्वर है। अनि यो चाहिँ हाम्रो एयरपोर्ट, त्रिभुवन एयरपोर्ट। अब यहाँदेखि एरिया छ होइन कोटेश्वरदेखि वहीँसम्म छ कि पशुपतिभन्दा पनि उतैसम्म। ल अझै जाम खुल्दै रहेछ यार राम्रोमा। मेरो बुके चाहिँ यता छ। ल गाइज दिदीहरू चाहिँ उ त्यहाँ वेटिङमा हुनुहुन्छ होइन। हामीलाई चाहिँ हल्का ढिलो भयो क्या, ढिलो भन्दा पनि ढिलो नै गऱ्यौँ हामीले। अब दिदीलाई हल्का त आउन आउँदै कहाँ खुसी राख्नु त, हल्का रिसाउनु पनि त्यो पऱ्यो होइन, त्यो त स्वाभाविक कुरा होइन। धेरै दिनपछि मैले भलक बनाएर हल्का बोल्न पनि हल्का गाह्रो भइरहेको क्या मलाई। हामीले चाहिँ जाने बाटो यही हो, कल आइरह यार। यो चाहिँ यहाँ छ। गोपु ड्यु देखाऊ, ड्यु स्वस्तिका दिदीको फेभरेट के। ल साथी फलो मी। ए कहाँ उता देखाउँ, यता देखाउने हो कि? अब के समाउँछौ तिमी? बाङ्गो नसमाउनु, सिधा समाउ।
म त सबैलाई देखाइदिन्छु क्या यहाँबाट, काकालाई पनि देखाइदिन्छु। हेलो। हाँसो नलगाउ न या।
कत्रो घन्टा लगाएको।
अनि हाम्रो
फोटो खिच्दै एउटा बरु।
नमस्ते दिदी।
गाइज भेट भयो। अब हामी चाहिँ यहाँदेखि कहाँ जाने अरे, कहाँ निस्किने अरे हामी?
अस्ति केही गर्दै छैन। तिमीहरूले दोस्रोलाई भने नि दुइटा।
ढिलो भयो अरे दाइहरूलाई लास्टै,
अनि दाइले त आफ्नो काम छोडेर आउनु भएको उताबाट
के पता। समाउँछ साथी
उता जाने कि नै?
कता
दाउराकोमा एकछिन जाऊँ अनि फ्रेस भएर अनि सामान छोड्न जानुपर्छ।
जाम आउनु हुन्छ।
तर धेरै टाइम लाग्छ तँलाई सामान छोड्नु?
लाग्दैन
7:30 बजीको मुभी टाइममा पुग ल।
त्यो गोपाललाई दिदी अब त आरामले जाने घुम्ने। ल साथी तिम्रो लागि, तिम्रो लागि पनि स्पेसल हो।
भाइ
के समात्नु त?
हाम्रो चाहिँ राणा उति दिदी नि। अब हामी आज हाम्रो मुभी हेर्न जाने प्लान छ है गाइज। ल मोटाएर आमा ल जाऊँ अब
स्कुटीमा आउँछस् त? हामी त उता ल ल म गर्ला पछाडि ल। ठ्याक्कै 7:30। मैले त स्कुटीमा ल्याइहाल्छ।
अँ
पिताम्बर सरलाई यत्रो भन्नु।
ल गाइज हामी गएको है, आउँदै गर्नु। अब हामी चाहिँ जान्छौँ। दिदीसँग नि भेट भयो, भिडियो बनाइयो, रमाइलो भयो। धेरै दिनपछि आउनुभयो, कस्तो लाग्यो अहिले सोधौँला एकछिनमा मुभी हेर्न जाँदाखेरि कस्तो लाग्यो आएर? आकाशमा उडे जस्तो। यस दिदी चाहिँ हल्का मोटाउनु भएको रहेछ। सो मोटाउनु पर्छ यतिको केटी मान्छे भएपछि, खाया पिया जस्तो हुनु पऱ्यो नि त। राम्रै देखिनु छ है मेरो दिदी। ल हामी पुग्यौँ फाइनली हाम्रो यो गन्तव्यमा।
यहाँदेखि फ्रेस भएर जाऊँ, लाफिङ साफिङ अनि
मुभी हेर्ने हो, लाफिङ खाने हो। उता हेर्नु पानी आउने जस्तो कस्तो दामी भयो। नेपाल आएर कस्तो लाग्यो दिदी? स्वर्ग पुगे जस्तै।
स्वर्ग पुगे जस्तो त लागेन, अब एकछिन पछि लाग्छ, एकछिन पछि।
एकछिनपछि मुभी थिएटरमा गएपछि दामी। के भयो,
बाहिरको धुलो खाएर किन स्वर्ग जस्तो लाग्नु?
चाबी लाएर रहेछ नि दिदी।
जुम आउट मात्र भएछ त्यसको।
मेरो कति कालो देखाएको,
मेरो फोटोहरू अहिले फोटोहरू हालेर त्यो गर्नुपर्ने छ।
गोरो देखायो। निर्मा दिदी, ओ निर्मा दिदी, निर्मा दिदी यहीँ नै बस्ने?
अँ त्यहीँ बस्छु।
बच्चा रोया त
अँ त्यो बाबु नबजा नबजा त्यही बन्द गर हौ, लक्का त्यो बनायो।
अनि कसलाई त बजाउनु बलक बनाउनलाई त अनि बजाउँ
ढिला नगर्नु।
ढिलो किन बजाएर?
बजा होइन, दाबु कि दाबु कि भन्ने भयो कि। किन मेरो दिदीलाई वेट गराउने हो, ल त्यहाँनिर खोल्ने भन्ने त्यो खुल्दैन क्या, चाबी हाल्नु रहेछ।
हो आउनुभयो आउनुभयो।
निमा दिदीको जस्तो साउन्ड त लाग्थ्यो मलाई। यही घरमा रहेछ बस्ने।
어디 있어요? 빨리 오세요.
छिटो गर, सियो गरे।
कसरी तपाईँ
ठुलो घर।
सामान
हेर्दा को आछन्, हेर्दा को आछन्।
ल दिदी। ए कान्छु, यिनी त नेपाली होइन नि, त जापानिज।
हेलो मामा भन्थ्यो। हो नि, हो नेपाली हो नि।
तिमी जापानिज है, जापानबाट आएको मान्छे जापानिज।
मामा भन्थ्यो, मामा। ए सोच्ने मोटा रे नि त यो।
चाहिँ मुभी हेर्न जानलाई तयार भइसक्यौँ। गोपु चलाए जस्तो गर न, भिडियोमा चलाए जस्तो मानिन्छ कि। मेरो इन्डिया पनि आउँदैछ। दुईजना मलाई छोडेर जाउँ खान कि, यहाँ आइसक्यो होला मेरो। हल्का राम्रो गाडी आउनु पऱ्यो क्या। आयो, यही हो आइप्लेक्स मल होइन। ल हिँडिहालौँ, गइहालौँ त भाइ हामी।
को उहाँसँगै जाने हो?
हजुर, उनीहरू पनि हामीसँगै जाने हो। तपाईँ जानु अगाडि, लोकेसन दिनेहरूलाई थाहा हुन्छ। आइप्लेक्स मल त हो नि, यताबाट जाऊँ जाऊँ।
यताबाट बाटो थाहा छैन नि।
ए थाहा छ तिमीलाई बाटो? जाऊँ, बाटो थाहा छ नि तिमीलाई यहाँको? तल झर्ने। अँ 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 4जनाको टिकट छ। ल हामी चाहिँ पुग्यौँ गाइस। अब हजुरहरूलाई म आइप्लेक्स मलमै गएर भेट्छौँ होइन। दिदीलाई आज मुभी हेराउने हो हामीले। पैसा चाहिँ दिदीको, हेराउने चाहिँ हामीले गाइस होइन। अब कस्तो हुन्छ मुभीको हजुरहरूलाई मैले त्यो पनि दिन्छु। मुभी राम्रो लागेको नि। हामी चाहिँ पुग्यौँ आइप्लेक्स मल।
तिमीहरू मलाई एक्लै एक्लै छोडेर खान गयो, मलाई यस्तो भोक लागिरहेको थियो।
भोक लागिरहेको थियो, हामीले खानै पाएनौँ, भेटिनै भेटिएन। तपाईँको पाप लाग्यो,
हो मलाई नदेखाएर
सकिनु भएन तपाईँको, सकिएन टाइम।
म भ्लग आउँछु।
सकिसक्यो टाइम त अघि नै आइसक्यो।
ए उल्टो भएछ।
चालु छ। यस्तो समाउनु, उताको हातले, उतो हातले समाउनु न।
हाई गाइस, ए सुन्नु म
त्यस्तो नै कि यो नै हो,
मेरो सामान हो यो, मेरो सामान हो,
यस्तो समाउनु हल्का टाढो राख्नु।
आइसक्रिम आएँ त
मेरो सामान हो,
तपाईँ आउनुभयो,
नामी आएको।
मेरो सामान हो,
Hello guys,
हल्का हल्का माथि
मेरो सामान हो यो।
यतिकै।
welcome back to
कति थोरै चक्लेट
New video.
Hemu's vlog. Today we are here for watching movies. Now what's the name? ए म त धेरै जुम आएको लाग्यो।
सोचेका लास्ट थोरै भइहाल्छ।
उनको स्वेटर।
दिदी यो ब्याग कहाँ राख्ने?
के छ त्यो ब्यागमा?
कपडा मात्र छ।
त्यही बाहिर राख्दा पनि हुन्छ, भित्र राख्दा पनि हुन्छ।
हामी Video हेर्ने हो फिल्म।
What's up?
मेरो कपाल
What's up?
दिदी कति ठ्याक्कै स्टार्ट हुन्छ होइन 30मा?
होइन 5मा हुन्छ। म त्यो छिटो आउला।
ल तेरो बलात्कार गर।
अनि भित्र जानु पर्यो न एकछिन त, त्यहाँ
एकछिन त भित्र गएर सिट कहाँ राख्नुपर्छ?
कोही छैन, सब नयाँ नयाँ छन् क्या स्टाफ त।
माथि कि?
सबै नयाँ ऊ त्यो दिदी चाहिँ पुरानो त जाने बित्तिकै आउनु भएको।
मेरो कपाल एकदम राम्रो भयो अरे कि, तर कपाल
हेलो, मलाई पनि खुब सोख थियो भ्लग गर्ने, तर म कहाँ थिममा थिएँ चाहिँ हामीले।
कता गयो त, म त हराइदिएँ त।
ए ल त भाइ त
चारमा होला नि।
गोपालले खिच्यो भने कि?
यो
कहाँ त्यो मैले छोएकै छैन, यहाँ मात्रै यसो
तैँले चक्लेट लास्ट थोरै ल्याइदिएर
चक्लेटै थिएन यार, मैले ल्याएको छैन।
दिइरहेको छु।
मलाई यति
15 हालेर
अब 0.5मा भयो।
6 5 7 8वटा हाम्रो घडी कहाँ लाग्थ्यो?
यहाँ सिसिटिभी क्यामेराले हामीलाई हेरिरहेको क्या।
ल्याएको छ नि मैले।
आमालाई दिन्छ घरमा।
तर त्यो उयो मिलेको छैन।
माथि हिँड्न लाग्यौँ, तर माथि गएर चाहिँ फिल्म नदेखाऊँ है। फिल्म देखायो भने चाहिँ पहिला मलाई एकचोटि वार्निङ दिइसकेको छ युट्युबले। ओ my God, खालेसँग फाइसँग गोपु हाँसदिरह। ल अब हामी भित्र गएर अब तपाईँहरूलाई हाफ टाइममा फेरि पनि भेट्छौँ। म त बसेर यहीँबाट उयोमा गएँ, म एमा हेरेँ मैले। योभन्दा अघिल्लोचोटि म एमा हेरेँ होइन, ऊ त्योमा, यो यताको हलमा। ल अब हजुरहरूलाई म एकछिनमा भेट्छु गाइस। पपकर्न लग्ने होइन? पपकर्न लग्ने होइन?
पछि ब्रेकमा लगेर
ब्रेकमा त हामीले के खाने, बर्गर खाने हो। अहिले हामीले पपकर्न खाने हो। दिदी पपकर्न मगाउनु न।
ब्रेक होइन, ब्रेकमा हामीले चाहिँ बर्गर खाने, अहिले चाहिँ हामीले पपकर्न खाने।
पैसा दिनुहोस्, पैसा दे.
तपाईँ दिनु न, दिदीको ट्रिट होइन।
मसँग छैन पैसा। मलाई हालिदिइसक्यो। मेरो ट्रिट भनेको टिकट हो चारवटा।
त्यो त फ्रीको हो, फ्री है गाइस, फ्रीको त्यो हो क्या दिदी, त्यो फ्रीको हो किन भन्नु त?
स्यालेरी नआएर आपत भएको स्यालेरी छिटो हालिदिनु
ल म पपकर्न लिएर आउँछु अनि फेरि अब हजुरहरूलाई सिधा म पछि भेट्छु। र खाजा ब्राइटनेस बढेन कि यहाँ अँध्यारो देखियो। आहा गोपु बगर है, बगर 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 गाइस बगर। हाम्रो चाहिँ इन्टरभल भएको थियो, जाऊँ न छिटो।
छोरीको बाउ
हाम्रो चाहिँ हल फिल्म त देखाउन मिल्दैन, कपिराइट लगाइदिन्छ झ्याप्पै। चालु भइगयो भएन अझै छ त। यो चाहिँ हल हो हाम्रो, चाहिँ माथि छ सिट। यताबाट जाउँ, यताबाट। मान्छे बसेको छन्, मान्छे बसेको नि त। कस्तो लाग्यो गोपु फिल्म, कस्तो लाग्यो दिदी? दामी थियो, अगाडि चाहिँ हल्लाइरहेको थियो, दामी छैन सोचेको, पछि त बबाल दामी रहेछ है। उनीहरूको स्वेटर ल्याएर अहिले तल जाने हो। यहाँ छ ब्याग है मेरो, मेरो ब्याग होला हेर्नु त। टोकन दिनु। त्यो अस्ति दिदीको नाम के छ अरे? आकृतिले राख्न दिएको। ए बिर्सेको हो। ल गाइस दामी लाग्यो होइन। आजको भ्लग चाहिँ यति नै हुन्छ। हाम्रो दिदीले चाहिँ मोबाइल लगेर जाने भन्नुभएको छ, सो त्यही भएर मोबाइल चाहिँ दिदीलाई दिन्छु। सबैजना लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु होला। ल bye bye, like comment share subscribe गर्नु है। तर केटी चाहिँ लास्टमा आएन, कस्तो स्याड है। तर बवाल गाना पनि बवाल, सबै दामी। ल हामी निस्केको।